नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। गएको अक्टोबर 7 मा प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा 81 घातक आक्रमण गरेपछि हमास र इजरायल बीच सुरु भएको युद्धको आज 3 महिना पूरा भएको छ। यो युद्धमा अहिलेसम्म 10 नेपाली सहित 22,700 बढीले ज्यान गुमाइसकेका छन्। यस्तै अझै पनि हमासको कब्जामा रहेका नेपालका विपिन जोशी सहित 132 जनाको अवस्था अज्ञात छ। बीचमा अस्थायी युद्धविरामका बेला केही बन्धकहरू रिहा भएका थिए। गाजा क्षेत्रमा इजरायलले जसरी युद्ध जारी राखेको छ, यसलाई धेरैले नरसंहार भन्दै युद्ध अन्त्य गर्न आह्वान गरेका छन्। युएन लगायतले युद्ध रोक्न इजरायललाई दबाव बढाएको छ। दक्षिण अफ्रिका त इजरायल विरुद्ध अन्तर्राष्ट्रिय न्यायालय पुगिसकेको छ। तर इजरायल टसको मस भएको छैन, बरु उसले यो युद्ध लामो समयसम्म जान सक्ने बताउँदै हमासको नाम मिटाई छाड्ने अठोट लिएको छ। यस क्रममा इजरायलले उत्तरी गाजा क्षेत्रमा हमासको सैन्य संरचना नष्ट गर्ने अभियान पूरा भएको पनि जनाएको छ। अब गाजा क्षेत्रको मध्य र दक्षिणी क्षेत्रमा हमासलाई समाप्त पार्ने अभियान सुरु गर्ने इजरायलले जनाएको छ। इजरायली सेनाका प्रवक्ता ड्यानियल हगारीले शनिबार मिडियाहरूसँग भनेका छन्, उत्तरी गाजा क्षेत्रमा हमासको सैन्य संरचना समाप्त पार्ने काम पूरा भएको छ। प्यालेस्टाइनी समूहका सदस्यहरू अब कमान्डर बिना छिटफुट रूपमा मात्र केही क्षेत्रमा काम गरिरहेका छन्। हवाई तथा स्थल आक्रमण गरेर इजरायलले उत्तरी गाजा क्षेत्र तहस नहस बनाएको हो। यस्तै ड्यानियलले अब गाजाको मध्य र दक्षिणी क्षेत्रमा सैन्य अभियान सुरु हुने र त्यो फरक तरिकाको हुने पनि बताएका छन्। उनले भने, मध्य गाजा क्षेत्रको शरणार्थी शिविर आतंकवादीहरूबाट भरिएको छ। दक्षिणमा खान युनिसमा भूमिगत सुरुङको सञ्जाल छ। यसलाई समाप्त पार्न समय लाग्छ। हामी यसलाई अलग तरिकाबाट गर्नेछौँ। गत शनिबार इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा इजरायलका लागि फेरि कहिल्यै खतरा नबनोस् भन्दै हमासलाई समाप्त पार्दै हमासको नियन्त्रणमा रहेका सबैलाई सुरक्षित तरिकाले मुक्त गराउन आफ्ना सेनालाई निर्देशन दिएको बताएका थिए। उनले भनेका थिए, जबसम्म हाम्रो लक्ष्य हासिल हुँदैन तबसम्म युद्ध रोकिँदैन। चौतर्फी दबावका बीच इजरायली नेताहरूको यस्तो स्पष्ट र दृढ प्रतिबद्धता साथै मैदानमा उसको भीषण आक्रमण हेर्दा वास्तवमै इजरायलले लक्ष्य पूरा नगरी विश्राम नलिने नै देखिन्छ। यसै पनि सैन्य मामिलामा इजरायल विश्वका सबैभन्दा शक्तिशाली देशहरूको सूचीमा आउँछ। यसको गुप्तचर एजेन्सी विश्वको शीर्ष एजेन्सीहरूमा एक रहेको छ। यद्यपि यस्तो शक्ति र दक्षताका बावजुद हमासले 7 अक्टोबरमा इजरायलमा हमला गरेर सबैलाई चकित बनाइदिएको थियो। तर अहिले इजरायलले गाजालाई चिहान घर बनाइदिएको छ। यद्यपि अझै पनि उसले संकल्प लिए जस्तै हमासका शीर्ष नेताहरूलाई भेटाउन सकेको छैन। युद्ध थालेको 3 महिना भयो, तर इजरायलको हातमा हमासका मुख्य नेताहरू आउन सकेका छैनन्। खासमा हमासका मुख्य 5 शीर्ष नेताहरूलाई इजरायलले खोजिरहेको छ। यी ती नेताहरू हुन् जो इजरायलको हात लागे हमासको ढाड भाँचिनेछ। जसमध्येका एक हुन् याया सिनवार। याया सिनवार हमासका शीर्ष नेता हुन्। उनी 7 अक्टोबरमा इजरायलमा भएको हमलाको मास्टर माइन्ड हुन्। उनलाई गाजाको शक्तिशाली नेता मानिन्छ। सिनवार इजरायलको कैदमा पनि रहेका थिए र झण्डै 24 वर्ष जेलमा बिताएका थिए। एक इजरायली नेता गिलाद सालिदको बदलामा इजरायलको जेलबाट 1027 प्यालेस्टाइनी रिहा हुँदा याया सिनवार पनि तिनमा सामेल थिए। अहिले तिनै सिनवार इजरायलका लागि टाउको दुखाइ बनेका छन्। अर्का नेता हुन् स्माइल हानियेह। उनी हमासका पोलिट ब्युरोका प्रमुख हुन्। उनले पनि कैयौं वर्ष इजरायलमा एक मिस्त्रीका रूपमा काम गरेका थिए। हमासका संस्थापक शेख अहमद यासिनका निजी सहायकका रूपमा पनि स्माइल हानियेले काम गरिसकेका छन्। सन् 1992 मा उनी लेबनान गएका थिए। त्यसपछि गाजामै फर्किए। उनी गाजामा रियल इस्टेटको क्षेत्रमा एक प्रमुख नाम हुन्। यस्तै हमासका अर्का प्रमुख नेता हुन् मोहम्मद दायफ। मोहम्मद दायफ हमासको सैन्य बलका प्रमुख हुन्, जसलाई कैयौं आत्मघाती हमलाहरूको मास्टरमाइन्ड मानिन्छ। हमासको रकेट आक्रमणहरू र गाजामा सुरुङहरूको सञ्जाल निर्माणमा पनि मोहम्मद दायफको नै धेरै हात रहेको विश्वास गरिन्छ। इजरायलको मोस्ट वान्टेड लिस्टमा दायफ शीर्ष स्थानमा छन्। इजरायलले 7 चोटि दायफमाथि आक्रमण गरेको थियो, तर हरेक पटक उनी बच्न सफल भएका छन्। यस्तै इजरायलको टाउको दुखाइ बनेका हमासका अर्का नेता हुन् मारवान इस्सा। उनी मोहम्मद दाइफका डेपुटी हुन् र हमासको सैन्य इकाइमा नम्बर 2 मा पर्छन्। के मानिन्छ भने मारवान इस्सा बास्केटबल प्लेयर थिए र इजरायलले पक्राउ गरेपछि उनी हमाससँग जोडिएका हुन्। उनी पनि इजरायली सैनिक गिलाद सालिदको बदलामा छुटेका थिए। खासमा यो सट्टापट्टाका लागि उनकै भूमिका अहम रहेको थियो। यस्तै हमासका अर्का शीर्ष नेता हुन् मोहम्मद सिनवार। मोहम्मद सिनवार हमास प्रमुख याया सिनवारका भाइ हुन्। उनी हमासको खान युनिस ब्रिगेडका प्रमुख हुन्। इजरायलले उनलाई पनि कैयौं पटक पक्राउ गर्ने प्रयास गरेको थियो, तर अहिलेसम्म सफल हुन सकेको छैन। हमासका यी 5 शीर्ष नेताहरू इजरायलको हात नलागुन्जेलसम्म यो युद्ध रोकिने देखिँदैन।
यसैबीच यता इजरायलमै नेतान्याहुको राजीनामा माग गरिएको छ। अझै पनि हमासको कब्जामा रहेका बन्धकहरूलाई रिहा नगरिएको भन्दै प्रदर्शन जारी छ। इजरायलमै रहेका उनीहरूका आफन्तहरूले यसको विरोधमा नेतान्याहु सरकारलाई हटाउन पर्ने माग गरेका छन्, साथै युद्ध अन्त्य गर्न पनि माग गरेका छन्। मिडिया रिपोर्टका अनुसार इजरायलका प्रमुख सहर तेल अभिभको होस्टेस स्क्वायरमा बन्धकहरूका हजारौं समर्थकहरूले शनिबार पनि प्रदर्शन गरेका थिए। यस क्रममा प्रदर्शनकारीहरूले सरकार विरुद्ध नाराबाजी गरेका थिए। यस्तोमा स्वयं इजरायली अधिकारीहरूले बताए जस्तो हमाससँगको युद्ध निकै लामो समयसम्म जान सक्ने अवस्थाका बीच नेतान्याहु सरकार विरुद्ध इजरायलमै बढ्दै गएको आक्रोशबारे तपाईका टिप्पणी के छन्? के इजरायल हमासका शीर्ष 5 नेताहरूसम्म पुग्न सक्ला? आफ्ना विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।